त्यहाँ यता गर यता त दिउँ।
आउनु न, उहाँहरू किन कुर्नु भएको? उहाँहरूको त उतै
उहाँहरूलाई नि यहीँ दिनुहुन्छ, उहाँहरूलाई त्यहाँ यहीँ दिनु हो।
यहीँ लिन आउनुहुन्छ।
ओ दुईजना चिया
छिटो राख्दै जानु नि, त्यहाँ र भ्याउनुहुन्छ र अब हजुरले लाइनमा लगाउनुहुन्छ।
खै दिदी
आउनुहोस् आउनुहोस्।
मलाई हेला गरेको।
यस।
के हो र त फेरि? मम्स त भ्याइ नि ए त्यहाँ पाक्दै रहेछ।
अन्डा वन्दना।
उहाँ भन्दै होला चिया होइन कि के हो यो कसलाई हो त?
गर्दा गर्दा सकियो है भन्दै।
यो ए
चटनी मोमोहरू अन्डा लिनुहुन्न भन्दै।
यो चाहिँ उहाँहरूलाई होइन, उहाँलाई होइन।
आउनुहोस् गुरुमा भन्दै, श्रामणेर भन्दै। वन्दना भन्दै भन्दै। हो यही त हो, थकालीभित्रको यो एउटा मात्रै ल्याउनुहोस् आधा भनेको के, यो उमा भन्दैलाई दिनुहोस्। त्यो त्यहीँ राखिदिनु होला है भन्दै बसेको।
छैन।
ए यो मेरो हातमा त यो गराएको यहीँ छ, अगाडि राखिदिने। मलाई दिने
आएकै छैन अनि त्यसो हुँदैन।
आएर गइसक्यो।
बस्नु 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 अङ्कल, बस्नु के, बस्नु के,
गरम गरम खाइए, गरम गरम खाइए, अंडा खाइए,
चिया लैजाऊ है।
चटनी खाइए।
ऊ चिया लैजाऊ ल।
चन्द्र दिस किधर गया? आज टिक लगाया है यहाँ।
यो त फोटो क्या
सेलरोटी पनि छ है भन्दै हजुरहरू। कोडो कोडो हुन्छ, दह्रो दह्रो छ। हजुरहरूको त दाँत तगडा छ नि।
के होला हौ?
हेलो हेलो लोक सर, शुभ मङ्गल।
के अरे चिया
फेरि पनि
मैले राम्ररी सम्झेको।
सम्झिनु पर्दैन।
केटाकेटी सबै गए अनि
को
सधैँ त्यही हुन्थ्यो।
को गुरुमा?
अहिले त अलिअलि जानु
ए सन्चै छ त, अलि भर्खरै यता
नभनेर खान्छ।
ल गर्दा गर्दा अब भोलि कता पुग्ने हुन्छ है गुरुमाहरू। लिनु हजुरहरू पनि लिनु, लिइहाल्नुहोस् तातो तातो। भगवीपुरको हावा चिसो चिसो खाएर आउनु होला। आउनु चिया पिउनु, चिया चिया।
चिया पिउनु।
खै त यसरी भन्दै यता आएन कि उतै गयो नि त, आज यता
ऊ यहाँ हुनुहुन्छ।
को गएको छैन गुरुमा। ए
भन्दै चिया राखिदिएको, चिया लिनु है।
आउनु आउनु गुरुमा हजुरहरू आउनुहोस्। मनिषा कोइराला भन्नु भएन, आउनु।
म अचार गुरुमा भन्छु।
कोइरालाको अचार। कोइरालाको अचार। सानो हुनुहुन्थ्यो होला नि त यहाँनिर। यहाँभन्दा अझै तल्लो रहेछ।
मङ्गल
चिया लिनु।
गुरुमा चिया चिया लिन जानु गुरुमा।
हाम्रो भन्तेज्यू कहिले आउनुभयो?
हाम्रो भन्दैछु भयो एक हप्ता।
यताबाट हो हो।
शुभ मङ्गलम भन्थे हजुर।
ए के भयो यहाँ?
केही पनि होइन।
म त कस्तो ब्यान्डेज जस्तो।
हो कि कलरको लागि, सर्टको कलरको लागि।
म त कस्तो ब्यान्डेज जस्तो।
बिस्तारै छुट्टाइहाल्नु, आस्ते आस्ते गरेर बाँड्नु के छुट्टै हामी मङ्गल भन्थ्यो, मङ्गल भन्थ्यो भने बिर्सिने।
मङ्गल भन्तेज्यू नमङ्गल उपासकलाई पनि।
ध्यान तथा अल्पकालीन दुर्लभ प्रव्रज्य कार्यक्रममा मङ्गल बुद्ध विहार युकेका अनुरोधमा सञ्चालन भइरहेको यो अल्पकालीन 10 दिवसीय प्रव्रज्य कार्यक्रमको 10औं दिन आज अन्तिम दिन। हामीलाई यो आजको यस कार्यक्रमलाई सफल पार्नको निमित्त र सफल बनाउनको निमित्त हामीलाई दिवा भोजन दान, त्यस्तै गरी बिहानको अरुण भोजन दान, साथसाथै पूर्ण भोजन दान र साथसाथै शिक्षा कोषको लागि शिक्षा दान गरी विभिन्न शीर्षकहरूबाट विभिन्न स्थानहरूबाट दानी दादाजीहरूबाट हामीलाई सहयोग दान प्राप्त भएको छ। र जसमध्ये उहाँ युके निवासी हुनुहुन्छ याम कुमारी थापा मगर, त्यस्तै गरी उहाँका श्रीमान जितबहादुर थापा मगरज्यूबाट पनि आफ्ना घर परिवारजनहरूलाई प्रमुख राखेर शिक्षा कोषको लागि रु 10,000 दान दिनुभएको छ। र त्यस्तै गरी पूर्ण भोजन दान दिने दानी दादाजीहरूमा हुनुहुन्छ भिक्षु चन्दिमो भन्थे र गृहस्थी नाम अमरबहादुर पुन मगरज्यूबाट पनि आमा पानमती पुन मगरज्यूलाई प्रमुख राखी र आमा पानमती पुन मगर तथा सम्पूर्ण घर परिवारजनहरूलाई प्रमुख राखी विशेष गरी दिवंगत बाबा बिर्खलाल पुन र जेठी आमा दिलशोभा पुनज्यूलाई विशेष उद्देश्य राखी सम्पूर्ण पितृहरूलाई पनि उद्देश्य राखेर र घर परिवारजनहरूमा जीवित रहनुभएका सम्पूर्ण विशेष गरी आमा पानवती पुन मगरज्यूलाई प्रमुख राखी जीवित रहनुभएका सम्पूर्ण घर परिवारजनहरूमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य तथा दीर्घायुको कामना गरी उहाँ भन्ते चन्दिमो गृहस्थी नाम अमर बहादुर पुन मगरज्यूबाट आज आफ्ना ममतामयी आमालाई प्रमुख राखी पूर्ण भोजन दान दिनुभएको छ भने यसै गरी हाम्रा गुरुमा अनागारिका सुधम्मा र गृहस्थी नाम इन्दिरा दलामी थापा मगरज्यूबाट पनि र आफ्ना घरपट्टिका आमा सासु आमा र त्यस्तै गरी ससुरा बा त्यस्तै माइतीपट्टिका पनि आफ्ना आमा र बाबा र सम्पूर्ण माइतीपट्टिका आफ्ना घरपट्टिका जीवित रहनुभएका सम्पूर्ण घर परिवारजनहरूलाई प्रमुख राखी र पितृ उद्देश्य राखेर आज उहाँ गुरुमा अनागारिका सुधम्मा र गृहस्थी नाम इन्द्र दलामी थापा र उहाँका गुरुमाज्यूका गृहस्थी जीवनका श्रीमान दर्लामी हो नि होइन, इन्दिरा दर्लामी थापा मगर उहाँका गृहस्थी जीवनका श्रीमान र हाम्रा कृष्ण दर्लामी थापा मगर ज्यूबाट पनि आज पूर्ण भोजन दान दिनुभएको छ। उहाँहरूले यो यस कार्यक्रमको पहिलो दिनमा पनि भोजन दान पूर्ण भोजन दान दिनुभएको छ भने आज चाहिँ विशेष गरी गुरुमाज्यूबाट भनेर यसरी पूर्ण भोजन दान दिनुभएको छ। उहाँहरूले पनि उहाँ गुरुमा अनागारिका सुधम्माज्यू र गृहस्थी नाम इन्द्र दर्लामी मगर र उहाँका श्रीमान गृहस्थी जीवनका श्रीमान अहिले भन्दै विमलो गृहस्थी नाम कृष्ण दर्लामी थापा मगरज्यूबाट यसरी आफ्ना घरपट्टिका सम्पूर्ण जीवित रहनुभएका घर परिवारजनहरूलाई र त्यस्तै माइतीपट्टिका जीवित रहनुभएका सम्पूर्ण घर परिवारजनहरूलाई प्रमुख राखी पितृ उद्देश्यसहित पूर्ण भोजन दान दिनुभएको छ। र यस्तै गरी हाम्रा तिलोत्तमा नगरपालिका 3 निवासी श्रद्धेय हिराबहादुर बराल मगर तथा श्रद्धेय दिलकुमारी बराल मगरज्यूबाट पनि आफ्ना घर परिवारजनहरूलाई प्रमुख राखी पितृ उद्देश्यसहित उहाँले पनि आजको यस कार्यक्रमका लागि यस कार्यक्रममा बिहानको अरुण भोजन दान दिनुभएको छ। त्यसै गरी उहाँ यसै तिलोत्तमा नगरपालिका 3 शङ्कर नगर चोक निवासी हाम्रा यसै बुद्ध विहारका पूर्व विहार प्रत्यक्ष तथा उपासक विश्ववीर बराल तथा बिना बरालज्यूबाट पनि आफ्ना घर परिवारजनहरूलाई प्रमुख राखी पितृ उद्देश्यसहित दिवा भोजन दान दिनुभएको छ। र यसरी आज हामीलाई आजको यस कार्यक्रममा र विशेष गरी हामीले आयोजना गरिएको यो 10 दिवसीय कार्यक्रमको अन्तिम दिन दशौँ दिनको यो कार्यक्रममा यसरी दिवा भोजन दान, बिहानको अरुण भोजन दान र अनि अन्य शिक्षाकोष औषधि दान आदि विभिन्न स्थानहरूमा र यसरी विभिन्न ठाउँबाट विभिन्न स्थानहरूबाट दानी दादाजीहरूबाट यसरी दान सहयोग दिनुभएको छ। हामीले पनि दान सहयोग प्राप्त भएको छ र यसरी दान दिनुहुने सम्पूर्ण दानी दादाजीहरू र यहाँहरूका जीवित रहनुभएका घर परिवारजनहरूमा आज यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सदा सुखी होस्, सदा शान्ति होस् र सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य तथा दीर्घायु होस्। र यहाँहरूले गर्नुभएको यो पुण्य पारमिता परिपक्व भएको छ भने यसै जुनीमा या यसै जन्ममा नै सांसारिक दुःख भयबाट मुक्ति मोक्ष हुने परम शान्ति निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सकोस् र निर्वाण सुख सम्पत्तिलाई साक्षात्कार गर्न सकियोस्। र पारमिता परिपक्व भएको छैन भने पनि यहाँहरूले गर्नुभएको यो आज यहाँहरूले गर्नुभएको यो पुण्य निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य संस्कार पारमिता हेतु बनिजाओस्। र यसै गरी यहाँहरूका जति पनि पितृ भएर जानुभएका पूर्व जन्मका यसै जन्मका ज्ञात अज्ञात जति पनि पितृहरू हुनुहुन्छ उहाँहरूलाई यो पुण्यको खाँचो परिरहेका छन् भने र साथसाथै उहाँहरूले पनि कुनै स्थान कुनै ठाउँबाट तपाईँ यहाँहरूमाथि पुण्यको आशा गरी बसिरहनुभएका हुनुहुन्छ भने आज तपाईँ यहाँहरूले गर्नुभएको यो पुण्यको फल सम्पूर्ण पितृजनहरूले पनि बराबर पाउन सकोस् र बराबर प्राप्त गर्न सकोस् र यो पुण्यलाई प्राप्त गरी उहाँ पुण्यको आवश्यकता परिरहेका सम्पूर्ण यहाँहरूका ज्ञात अज्ञात पितृजनहरूको जीवनयापन पनि राम्रो ठाउँमा राम्रो स्थानमा भइजाओस् र निर्वाण सम्पत्ति प्राप्त गर्न सक्ने हेतु पनि बनिजाओस् भन्दै हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट कामना गरिदिँदछौँ।
साधु साधु साधु।
ल अब दान गरौँ है, भन्नुहोस् सबैजनाले भन्ते, ल दान गरौँ है सबैजनाले भन्नु। भन्ते संसारवट दुःखतो मोचनथाय इमं अरुण भोजनं भिक्षु संघस
भिक्खु संघस्य
देम पूजेम। इदं मे दानं निब्बानस्स पचयो होतु। इमं पुण्यभागं सब्बासत्तानं देमा भाजेम। सब्बे सत्ता सुखिता भवन्तु। ल उठाएर ल अब गुरुमाहरू होला भन्तेहरू है। ल हाम्रा सबै भन्तेज्यूहरू, सामनेर गन्ज्यूहरू, त्यस्तै गरी अनागारिका गुरुमाज्यूहरू, आज हामीलाई पूर्ण भोजन दान दिनुहुने उहाँ भन्ते चन्दिमो गृहस्थी नाम अमर बहादुर पुन मगरज्यू, त्यस्तै गरी पूर्ण भोजन दान दिनुहुने अर्को दानी दादा हुनुहुन्छ अनागारिका सुधम्मा गृहस्थी नाम इन्द्र दर्लामी थापा मगर र साथै उहाँका गृहस्थी जीवनका श्रीमान कृष्ण दर्लामी र कृष्ण दर्लामी थापा मगर भन्ते विमलज्यूबाट पनि आज हामीलाई पूर्ण भोजन दान दिनुभएको छ भने त्यस्तै गरी आज हामीलाई बिहानको अरुण भोजन दान दिनुहुने दानी दादा हुनुहुन्छ यसै तिलोत्तमा नगरपालिका 3 शङ्कर नगर चोक निवासी हिराबहादुर बराल मगर तथा श्रद्धेय दिल कुमारी बराल मगर एवं सपरिवारबाट पनि हामीलाई आज बिहानको अरुण भोजन दान दिनुभएको छ भने त्यसै गरी युगे निवासी याम कुमारी थापा मगर र उहाँका श्रीमान चितबहादुर थापा मगरज्यूबाट पनि हामीलाई शिक्षा कोषको लागि भनेर रु 10,000 सहयोगदान हामीलाई दिनुभएको छ। त्यस्तै गरी हाम्रा यसै बिहारका पुराना उपासक, बिहार संस्थापक उपासक तिलोत्तमा नगरपालिका 3 शङ्कर नगर चोक निवासी श्रद्धालु उपासक जुद्धवीर बराल मगर र बिना बराल मगर एवं सपरिवारबाट पनि हामीलाई आज दिवा भोजन दान दिनुभएको छ। त्यसरी हामीलाई पूर्ण भोजन दान दिनुहुने दानी दादाज्यूहरू र त्यसै अरुण भोजन दिवा भोजन दान गर्नुहुने दानी दादाज्यूहरू र शिक्षा कोषको लागि शिक्षा दान गर्नुहुने दानी दादाज्यूहरू र उहाँहरू र उहाँहरूका सम्पूर्ण परिवारजनहरूमा आयु आरोग्य सुख सुस्वास्थ्य तथा दीर्घायु होस् भन्दै सबैजना मिलेर आशीर्वाद वाचन गरौँ।